अन्तत ममता काफ्लेको हत्या उनकै श्रीमानले गरेको प्रहरीले खुलासा गरेको छ। लामो समयको अनुसन्धानपछि डीएनए परीक्षण रिपोर्ट आएसँगै प्रहरीले यस्तो खुलासा गरेको हो। ममताका श्रीमान नरेशले जुलाई 29मै ममताको हत्या गरेको प्रहरीले खुलासा गरेको छ। कोठामा भेटिएको रगतसँग डीएनए मिलेपछि ममताको हत्या गर्ने अरू कोही नभएर उनकै श्रीमानले गरेको खुलासा भएको हो। ममताका श्रीमान नरेश भट्ट सुत्ने कोठामा रहेको रगत ममताको नै भएको र जुलाई 29मा नै हत्या भएको प्रमाण पाइएको प्रहरीले बताएको छ। 5 वर्ष अघि मात्र अमेरिकाकै बसाइका क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुई बीच प्रेम सम्बन्ध भयो। 2077 सालमा नरेश र ममता बीच विवाह भयो। विवाह भएको 8 महिनापछि ममता अमेरिका उडिन्। एक वर्षपछि भदौमा ममताले छोरीलाई जन्म दिइन्। छोरी हुर्किरहेकी थिइन्। हुर्किरहेकी छोरीलाई टुरो बनाउँदै पापी नरेशले आफ्नै श्रीमतीलाई दर्दनाक तरिकाले हत्या गरे। ममता भर्जेनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सको रूपमा कार्यरत थिइन्। उनी तीज मनाउन नेपाल आउन लागेकी थिइन्, तर उनी नेपाल आउन नपाउँदै, परिवारसँग भेट्न नपाउँदै उनलाई उनकै श्रीमानले हत्या गरेको खुलेको छ।